उहाँले भनेअनुसार बहुत यो के अरे हेल्प भइरहेछ। कस्तो उहाँले भन्दाखेरि चाहिँ लोजिकल एन्सरहरू दिनुहुन्छ, साइन्टिफिक तरिकाले नम्बर्सहरू म्याथमेटिक्सको मिलाएर, भाइब्रेसन कलर भाइब्रेसन मिलाएर त्यस्तोहरू दिनुहुन्छ।
अच्छा, अच्छा।
फेरि त्यो अन्धविश्वास टाइपको पनि भन्नुहुन्न।
म मात्रै होइन नि, कतिजना यहाँ त हजारौँ सयौँ हजारौँ भन्दा धेरैजनाको समस्याको समाधान गरिदिनु भएको छ गुरुले होइन। र उहाँहरू बिलिभ गरेर पनि गुरुमाथि आउनुभएको छ क्या।
नमस्कार, मेरो नाम अभिषेक दाहाल, म मेचीनगर झापा नेपालबाट हो। अहिलेभन्दा लगभग 6-7 महिना अगाडि म त बाहिर विदेशमै थिएँ, म मलेसियामा थिएँ। त्यतिखेर मेरो भाइले विदेश जाने प्रोसेसमा थियो। त्यतिखेर 2-3 ठाउँ ट्राई गर्दा भएको थिएन, पैसा लगभग 4-5 लाख रुपियाँ सकिसकेको थियो। त्यसपछि अब के गर्ने भन्दा मेरो बुवाले कतै कहीँबाट थाहा पाउनुभयो, यो हाम्रो गुरुको बारेमा थाहा पाउनुभयो। अनि बुवाले भाइ लिएर आउनुभएछ, 2-3 वटा के के त्रुटि मिस्टेकहरू भएको रहेछ। अनि उहाँले के के गर्नु, कसो कसो गर्नु भनिदिनु भयो। अनि त्यसपछि भाइको ट्राई गर्दा भाइको विदेश भएको थियो। अनि विदेश गएर पनि केही कामहरू पाएको थिएन, त्यो भाइ अलिकति बसिरहेको थियो त्यस्तो। अनि उहाँ गुरुले भने जस्तै गर्दाखेरि अहिले काम पनि गरिरहेको छ, ठिकै छ, धेरै राम्रो पनि भएको छैन अहिले होइन, जस पहिलेभन्दा अहिले बेटर भइसकेको छ। अनि म पनि अब बाहिरबाट आएको, अनि त्यहाँ नराम्रो भएर राम्रो छैन त्यहाँनिर, अनि अर्कै ठाउँको लागि ट्राई गर्न भनेर म यहाँ गुरुकोमा आएको छु। अब उहाँले भनेअनुसार गर्दैछु।
अच्छा, गुरुकोबाट तपाईँले चाहिँ बुवाबाट थाहा पाउनुभयो है।
हजुर हजुर।
भनेपछि गुरुले जस्तो प्रकारको तपाईँहरूलाई हिन्ट्स दिन्छन्, जस्तो प्रकारको भनौँ उहाँले आइडिया दिन्छन् या जे पनि सजेसन दिन्छन्, सुझाव दिन्छन्, त्यो मानेपछि चाहिँ धेरैको लाभ भइरहेको छ है।
उहाँले भनेअनुसार बहुत यो के अरे हेल्प भइरहेछ। कस्तो उहाँले भन्दाखेरि चाहिँ लोजिकल एन्सरहरू दिनुहुन्छ, साइन्टिफिक तरिकाले नम्बर्सहरू म्याथमेटिक्सको मिलाएर, भाइब्रेसन कलर भाइब्रेसन मिलाएर त्यस्तोहरू दिनुहुन्छ।
अच्छा, अच्छा।
फेरि त्यो अन्धविश्वास टाइपको पनि भन्नुहुन्न, लोजिकल साइन्समा बेस मानेर भन्नुहुन्छ उहाँले। भन्दाखेरि मलाई चाहिँ अहिले ट्रस्ट धेरै आइसकेको छ म माथि
अच्छा, अच्छा। भनेपछि तपाईँ पहिलाभन्दा अहिले धेरै विश्वस्त हुनुहुन्छ ममा त।
विश्वास। म फर्स्टमा चाहिँ अब अहिलेको हामी यङ एजको केटाहरू त्यति ट्रस्ट गर्दैनौँ नि त होइन।
हजुर।
अनि धेरैवटा मनमा धेरै क्युरियोसिटीहरू आउँछ र यहाँ आइसकेपछि उहाँको भन्ने तरिका, बोल्ने तरिका, उहाँको इक्जाम्पल दिने तरिका कसरी सम्झाउनुहुन्छ, बहुत लोजिकल हुन्छ के हो, त्यही अनुसारले म ट्रस्ट गर्दैछु उहाँलाई।
अच्छा, उहाँको बारेमा अरू जति पनि हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
दर्शकहरूलाई त मैले भन्ने भनेको भन्दा कस्तो हुन्छ भने सबैले आफ्नो विश्वास हो होइन, विश्वास हो, तर अब केही नहुनुभन्दा केही हुनु राम्रो हो, एकचोटि आएर बुझ्दा हुन्छ भन्छु म। अब त्यो किनभने केही नहुनुभन्दा केही हुनु राम्रो हो, म चाहिँ त्यति नै भन्छु।
हुन्छ।
मेरो नाम चाहिँ पूजा तुम्बाखु लिम्बू होइन, म बिर्तामोड झापाबाट आएको हो। म गुरुकोमा आएको 2-3 वर्ष भइसक्यो। किनभने उहाँले एकचोटि पहिलाचोटि आउँदाखेरि चाहिँ कसरी भयो भने, अब उहाँको अब परिचय भनौँ न, उहाँ गुरु भनेर मेरो श्री म एकदमै फसेको थियौँ क्या। हामीहरू फस्नु चाहिँ जग्गा सम्बन्धी धेरै फसेको थियौँ, टेन्सनमा थिएँ त्यतिखेर। अनि उहाँले काशी भन्नुभयो क्या, मेरो हाम्रो अनुहारहरू हेरेर हुन्छ नि त्यस्तो कुराहरू गर्नु भन्दाखेरि मलाई कति ठुलो बिलिभ लाग्यो, विश्वास लाग्यो, कसरी थाहा भयो गुरुलाई भन्नुभयो। अनि पछि फेरि नेक्स्ट टाइम आउँदाखेरि मेरो काइला भाइ कहाँ युकेमा हुनुहुन्छ, उहाँको समस्या चाहिँ क्या कति भिड क्या, उसले लाइसेन्स निकाल्नु खोज्दाखेरि युकेमा पाएन। कतिचोटि गर्दा पनि अनि गुरुले अनि गुरु ल मेरो भाइको समस्या यस्तो छ भनिदिनु पऱ्यो भन्दाखेरि गुरुले यस्तो यस्तो नामहरू सबै हेरिदिँदाखेरि यसो भन्नुहोस्, यसरी गर्नुहोस्, सेतो लुगा लगाएर जानु, यो नम्बर लिएर जानु भन्ने जस्तो गुरुले भन्नुभयो नि त्यसरी नै गरेपछि मेरो भाइको लाइसेन्स पनि बन्यो होइन, काम सोचेको जस्तै पनि बन्यो क्या। अनि त्यसपछि अझै धेरै मलाई विश्वास लाग्यो गुरुप्रति।
अहिले चाहिँ तपाईँहरूले भनेपछि आफ्नो जीवनमा पनि गुरुको काम आएर चाहिँ गुरुले भनाइअनुसार जस्तो तपाईँहरूले फलो गर्दै जानुभयो, त्यहाँदेखिको चाहिँ पोजिटिभ रेस्पोन्सहरू पाउँदै जानुभयो है।
हजुर, गुरुले जति पनि कुराहरू चाहिँ पोजिटिभै एउटा राम्रो कुराहरू गर्नुहुन्छ होइन। हामीले एकदमै धेरै गुरुबाट केही समस्या सानो कुरा भने म सोध्छु नि त, उहाँले भन्नुहुन्छ। अनि त्यही अनुसारको उहाँले भनेअनुसार गर्दाखेरि चाहिँ जे होस् आफूलाई पनि आत्मबल बढेको होइन, कतै न कतै कामहरू राम्रो भएको त्यस्तो महसुस भएको छ। अनि आज चाहिँ अलिक अझ पनि धेरै अब राम्रै पक्ष लिएर आएको, गुरुलाई नै अब फेस टु फेस आफ्नो चिना पनि लिएर आएको छु। राम्रै भन्नुभएको छ, I hope राम्रै हुन्छ भन्ने छ।
अच्छा, गाउँघरमा है, बजारतिर अन्य गुरुहरू पनि छन् जसले है तन्त्र मन्त्रहरू पनि गर्छन् होइन।
हजुर।
अब जसलाई हामीले देखिरहेको छौँ कतिजना पर्दाफास पनि हुन्छ, ढुङ्गी बाबाहरू पनि हुन्छन् होइन। उहाँहरूमा र गुरुमा चाहिँ के तपाईँले पार्थक्य पाउनुभयो त?
उहाँहरूको चाहिँ कस्तो लाग्छ भने नि एउटा झिल्का जस्तो लाग्छ, हाम्रो गुरु भनेको चाहिँ हिरा जस्तो लाग्छ क्या। उहाँ चाहिँ अब हिरा भनेको डायमन्ड भनेको जति बेर फरेभर चम्किरहनुहुन्छ नि, उहाँ त्यस्तो मान्छे हो क्या।
अच्छा, के उहाँले दिने एडभाइसहरू चाहिँ तपाईँलाई साँच्चै नै त्यो चाहिँ हो जस्तो नै लाग्छ?
मलाई त हो नै लाग्छ गुरुलाई। म मात्रै होइन नि, कतिजना यहाँ त हजारौँ सयौँ हजारौँ भन्दा धेरैजनाको समस्याको समाधान गरिदिनु भएको छ गुरुले होइन। र उहाँहरू बिलिभ गरेर पनि गुरुमाथि आउनुभएको छ क्या।
अन्त जतिजना पनि हाम्रो दर्शकहरू हुनुहुन्छ, हेरिरहनु भएको छ तपाईँलाई होइन, उहाँहरूलाई के सजेसन अथवा के भन्न चाहनुहुन्छ?
के भन्छु भने हुन त मान्छेलाई अब कति कुराहरूमा सोचे जस्तो हुँदैन, कति ठाउँ हामी अल्मलिएको हुन्छौँ, कतिले भनेको कुराहरूमा हामी हुन त गुरु माता पिताहरू कति छ है हाम्रो यो ठाउँमा, तर पनि सबै कुरा भन्दा पनि हाम्रो गुरुमा चाहिँ कस्तो भने एउटा ज्योतिषी शास्त्र उहाँले त पढ्नु भएको हो होइन, पढेर यति धेरै ज्ञान छ कि मान्छेलाई सहज तरिकाले सुझाव सल्लाह दिएर उहाँले एउटा राम्रो बाटोमा हाम्रो समस्याको समाधान चाहिँ गरिदिनुहुन्छ। जस उहाँको चाहिँ मलाई एकदम विश्वास पनि लाग्छ।
हुन्छ, तपाईँको नाम फेरि एकपल्ट भन्नुहोस् न।
मेरो नाम पूजा तुम्बाको लिम्बू हो, म झापा बिर्तामोडबाट आएको हुँ।
हुन्छ।